हाम्रो प्रोग्राम यस प्रकारले छ। केन्द्र गोर्खा मन्दिर सञ्चालन समिति, किनभने सबैलाई हामीले बाँडेको छैनौँ, यो दुई चारवटा मात्रै कपी ओबीको लागि भनेर मात्रै तयार गरिएको थियो। खर्च किन धेरै गर्नु, यसरी एनाउन्स गरिहालिन्छ भनेर। त हाम्रो गोर्खा मन्दिर सञ्चालन समिति द्विवार्षिक चुनाव 2026, मिति 27 जुन 2026, समय बिहान 11 बजेदेखि, स्थान हरिमन्दिर कान्टिन क्वाल, सभाध्यक्ष श्री तामला लोहार। प्रथम सत्रमा स्वागत मन्तव्य अध्यक्षबाट, सामूहिक भजन बजार शाखाको नेतृत्वमा, केन्द्रको प्रतिवेदन प्रस्तुत मूल सचिवद्वारा, वित्तीय प्रतिवेदन प्रस्तुत रतन कुमार कोषाध्यक्ष एवं समीर थापा वित्त सचिव। अन्त त्यसपछि गाउँ मन्दिर समितिबाट संक्षिप्तमा प्रतिवेदन, धन्यवाद ज्ञापन डाक्टर कर्मकुमार छेत्री उपसभापति। त्यसपछि चाहिँ चिया जमेना र दोस्रो सत्रमा चाहिँ चुनाव कार्यक्रम चुनाव अधिकारीद्वारा भनिएको छ। यही हो हाम्रो प्रोग्राम। लम्बा छैन, भाषणहरू त एकदमै कम्ती छ र हामीले अघि नै भने जस्तै अरू ठाउँमा पनि प्रोग्रामहरू भएको कारणले गर्दाखेरि अरू हाम्रो गाउँको भाइ बहिनीहरूले, सभापतिहरूले पनि उहाँहरूलाई समय दिँदाखेरि जति सक्दो छोटो तरिकाले उहाँहरूको रिपोर्ट सब्मिट गर्नु भन्नुहोला। त सर्वप्रथम आदरणीय अतिथिगण, सम्मान्य पदाधिकारीज्यूहरू, प्रिय मित्रहरू, श्रद्धेय भक्तजनहरू तथा शुभचिन्तक महानुभावहरू, सुप्रभात। केन्द्र गोर्खा मन्दिर सञ्चालन समितिको द्विवार्षिक निर्वाचनको उद्घाटन दिवस मिति 27 जुन 2026 को यस पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। आज हामी यहाँ केवल निर्वाचन सम्पन्न गर्नको लागि मात्र भेला भएको होइनौँ, बरु लोकतान्त्रिक मूल्य, सामूहिक उत्तरदायित्व तथा हाम्रो समाजको आध्यात्मिक उन्नति उत्थानप्रति प्रतिबद्धता पुनः अझ बलियो गर्न एकात्मिक भएको छौँ। यस महान संस्थाको अध्यक्षको रूपमा यहाँ उपस्थित हुन पाउनु मेरो लागि गौरवको विषय हो। सबैभन्दा पहिला म समितिका सम्पूर्ण पदाधिकारीहरूलाई, साथीहरू तथा सहयोगीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। घरायसी तथा सामाजिक जिम्मेवारी बीच पनि तपाईहरूको मन्दिर सेवामा समय, श्रम र समर्पण अर्पण गर्नुभएको छ। तपाईहरूको निस्वार्थ सेवाले मन्दिरलाई केवल पूजा गर्ने स्थान मात्र नभई सामाजिक एकता, नैतिक शिक्षा र आध्यात्मिक चेतनाको केन्द्रका रूपमा स्थापित गरेका छ। मिजोरमका विभिन्न स्थानमा गरिएका 10 दिने भाषण पनि अत्यन्त स्मरणीय रह्यो। विभिन्न स्थानको भक्तजनहरूसँग भेटघाट गर्ने, उहाँहरूको अनुभवहरू सुन्ने तथा आध्यात्मिक विचार आदान प्रदान गर्ने अवसरले हामीलाई अझ निकट बनाएको छ। अन्तमा म सम्पूर्ण पदाधिकारीहरू, मित्र, भक्तजनहरू तथा शुभचिन्तक पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईहरूको निरन्तर सहयोग, विश्वास र आस्थाले नै मन्दिरलाई सशक्त बनाएको छ। परमपिताले हामी सबैलाई सेवा, करुणा र सत्यको मार्गमा अघि बढाउन्, प्रेरणा प्रदान गरून्। आउनुहोस्, नयाँ उत्साह र प्रतिबद्धतासँग केन्द्र गोर्खा मन्दिरलाई आध्यात्मिक तथा नैतिक उत्थानको केन्द्रको रूपमा अझ सशक्त बनाऔँ।
हे प्रभु, आई दर्शन दिनुहोस्।
2024को 8 जुनको दिन शिव मन्दिर बोङकोनमा केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिको चुनावमा चुनिएका 8 जना महानुभावहरूबाट पदको विभाजन यस प्रकारले गरिएको थियो। अध्यक्ष श्री तामलाल लोहार, उपाध्यक्ष श्री प्रकाश थापा, कोषाध्यक्ष श्री रतन कुमार, मूल सचिव म स्वयं, संयुक्त सचिव श्री किरण दर्नाल, वित्त सचिव श्री समीर थापा, सूचना सचिव श्री कर्मकुमार छेत्री, सह सूचना सचिव सुश्री उर्वशी घिमिरे। हामीले धेरै काम गर्न सकेनौँ। आज के के गर्यौँ यो चलचित्रमा यो चाहिँ यस प्रकार छ। कार्यकारिणीको प्रथम बैठकको निर्णय अनुसार मिजोराम गोर्खा नारी समाज केन्द्र, मिजोराम गोर्खा युवा सङ्घ केन्द्रलाई आजसम्म सनातन धर्म, संस्कृति, हाम्रो परम्परा आदिलाई जीवित राख्नमा सहयोग गरेकोमा आभार प्रकट गर्दै भविष्यमा पनि यसै प्रकारले सहयोग र सहभागिता राख्नको लागि हामीले प्रत्येक गाउँ गाउँमा अपिल पत्रहरू पठाइयो। हाम्रा जम्मै मन्दिरका सञ्चालन व्यवस्था, शङ्ख घन्टीको ध्वनि, गणेश स्तुति, मन्त्रोच्चारण, प्रवचन आदि र समय समयमा एकै प्रकारको एकीकरण होस् भन्ने विचारले आजभन्दा अघिबाट 2011बाट बनाइएका नियमहरू, कानुनहरूलाई अनुमोदित सुझावहरू, जम्मै अनुमोदित सुझावहरूलाई गाउँको मन्दिर सञ्चालन समिति, प्रत्येक गाउँ मन्दिर समितिमा पठाइयो। 23 र 24 नोभेम्बरको दिन केन्द्रका पदाधिकारी गणहरू, ओबीहरू कोलासी, रेङतेकोन, बुवालकुई मन्दिरको भ्रमण गरी त्यहाँ विचारहरूको आदान प्रदान र सुझावहरू हामीले लिएको थियो। दिनाङ्क 11 र 12 जनवरीको दिन ऐजल क्लब खट्लामा धार्मिक गोष्ठी सफलतापूर्वक आयोजन गरियो। यस सभाको आयोजन केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिले गरेको थियो भने ऐजल क्लबको सम्पूर्ण भार, देखरेख, अतिथि स्वागतको प्रबन्ध, चिया चमेना आदि सबैको व्यवस्था खट्ला शिव मन्दिर सञ्चालन समितिले सफलतापूर्वक मिलाएको थियो। यस दुई दिने धार्मिक गोष्ठी कार्यक्रममा असमबाट आएका पण्डित विपिन खनाल शास्त्री, पण्डित पुरुषोत्तम उपाध्याय र पण्डित देवनारायण अधिकारी मुख्य वक्ता थिए भने गुवाहाटी निवासी श्री इन्द्र चापागाईले पनि वक्तव्य दिनुभएको थियो। यस 2 वर्ष अवधिभित्र केन्द्रीय पदाधिकारीगणहरूले आइजोलभित्रका विभिन्न मन्दिरहरूमा सम्पर्क राखी प्रवचन कार्यक्रम साथै फुलपातीको राति 1 बजेसम्म कतिपय मन्दिरहरूमा भ्रमण कार्यक्रमहरू राखेको थियौँ। लगभग सबै जस्तै गाउँमा ऐजल सहरभित्र चाहिँ आइतबारको दिन हामी केन्द्रीय समितिका कार्यकारिणीहरू गएर भजन कीर्तनमा पनि भाग लियौँ। त्यसबाहेक प्रवचन कार्यक्रमहरू पनि आधा घन्टा एक घन्टाको सबै ठाउँमा गऱ्यौँ। त्यसै प्रकारले कोलाचिप, वालपुई, रेङटेकनमा पनि हामीले पहिला नै गरिसकेका थियौँ।
समीर भाइलाई नै निम्त्याउँ होला, उहाँ चाहिँ वित्त सचिव हुनुहुन्छ।
धन्यवाद। र सबै उपस्थितहरूलाई अभिनन्दन गर्दै आजको फाइनेन्सियल रिपोर्ट हुन त हामीले बाँडिसकेका छौँ हाम्रो अडिट रिपोर्ट। म त्यही पनि पढेर हजुरहरूको समक्ष सुनाउन चाहन्छु। हामीले दिनाङ्क 8 तारिक 6 महिना 2024को दिन चार्ज ह्यान्डलिङ गरेको थियौँ। अनि भूतपूर्व वित्त सचिव अनि कोषाध्यक्षज्यूबाट हामीले ब्याङ्कमा 1,34,356 रुपियाँ हामीले प्राप्त गरेका थियौँ। अनि क्यास इन ह्यान्ड हामीले 16,634 रुपियाँ प्राप्त गरेका थियौँ। कुल 1,50,990 रुपियाँ हामीले कुल प्राप्त गरेका थियौँ पुरानो ओबीबाट। र यस अवधिभित्र हामीले कन्ट्रिब्युसन हाम्रो दुई दफा मात्रै भएको थियो। दुई दफा हामीले गोष्ठीको कार्यक्रम गरेको थियौँ। अनि जनवरी 2025मा जुन गोष्ठी हामीले गरेको थियौँ त्यसको कन्ट्रिब्युसन 1,95,170 रुपियाँ हामीले प्राप्त गरेका थियौँ जनताहरूबाट र विभिन्न हाम्रो मन्दिर समितिद्वाराबाट। अनि त्यो धर्म 2025को धर्मगोष्ठीको खर्च चाहिँ नि 2,04,106 रुपियाँ भएको थियो। र हालैमा जनवरी 2026मा चाहिँ नि हामीले फेरि स्वामीजी उहाँ काठमाडौँबाट बोलाएर धर्मगोष्ठी अनि विभिन्न हाम्रो डिस्ट्रिक्टहरूमा पनि हामीले गएर गराएको थियौँ। त्यसमा चाहिँ हामीले कुल डोनेसन प्राप्त 3,37,262 रुपियाँ, 3,37,262 रुपिस हामीले डोनेसनबाट मात्र प्राप्त गरेका थियौँ। अनि त्यो धर्मगोष्ठीमा चाहिँ हाम्रो एक्सपेन्डिचर कुल 2,83,321 रुपियाँ भएको थियो। र त्यो सबै एक्सपेन्डिचर जोडेर दुईवटा धर्मगोष्ठीको एक्सपेन्डिचर जोडेर चाहिँ नि 4,87,427 रुपियाँ, 4,87,427 रुपिस चाहिँ हाम्रो एक्सपेन्डिचरमा भएको थियो। र अहिले हालैमा हामीले दुईजना बुजुर्गहरू 84 वर्ष पुगेकोहरूलाई हामीले जुन हामीले सम्मान कार्यक्रम गरेको थियौँ, मिसलेनियस एक्सपेन्सेसमा जोडेको छु, त्यसमा चाहिँ 5,200 रुपियाँ खर्च भएको थियो। र त्यो सबै खर्च घटाइसकेपछि अहिले हाम्रो हातमा चाहिँ नि 1,96,359, 1,96,359 चाहिँ हामीसित अहिले क्यास इन ह्यान्ड अनि ब्याङ्कमा चाहिँ 75,973 छ। अनि यस अवधिभित्र हामीले ब्याङ्कको इन्ट्रेस्ट चाहिँ नि 4,452 रुपिस हामीले ब्याङ्कको इन्ट्रेस्ट पनि प्राप्त गरेका छौँ। र यसमा चाहिँ नि 1,96,000 अनि 359मा चाहिँ हामीले जसरी हामीले यो मिटिङमा हामीले पारित गरेको थियौँ, टाढा टाढाबाट आउनुभएकोहरूलाई चाहिँ दिए दिने भनेर त्यसमा चाहिँ माइनस गरेको छैनौँ। र आजको चाय चमेना अनि यो जुन हामीले अडिट रिपोर्ट बनाएको थियौँ ओडिटरलाई चाहिँ हामीले जुन यो आकाश एसोसिएट छ त्यसलाई चाहिँ नि 2,000 रुपियाँ हामीले दिन अझै बाँकी छ, त्यसमा माइनस गरेपछि नै हाम्रो कुल हामीले भन्न सक्छौँ। र आजको दिनमा चाहिँ हाम्रो हातमा चाहिँ नि 1,96,359 छ। धन्यवाद।
उहाँ हाम्रो ट्रेजररलाई केही भन्नु छ कि? हजुर, अब उहाँले नै छैन भन्नुभयो भने अब हामी हाम्रो अर्को कार्यक्रमतिर जाउँ होला। यो चाहिँ गाउँ 5 नम्बरमा चाहिँ गाउँ मन्दिर समितिबाट संक्षिप्त प्रतिवेदन भनेको छौँ। यहाँ म गाउँ गाउँलाई निम्त्याउने छु। सबभन्दा पहिला बोङकोन मन्दिरलाई हामी निम्त्याउनेछौँ, त्यसपछि चाहिँ ओम मन्दिर ठोकुई है 2 नम्बरमा चाहिँ सबभन्दा पहिला बोङकोन मन्दिर समिति कृपया आइदिनु होला प्रेसिडेन्ट।
आजका अधिवेशनका अध्यक्षज्यू, विभिन्न मन्दिर समितिबाट यहाँ सहभागी प्रतिनिधिहरू, श्रद्धालुहरू, भक्तजनहरू, केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिका पदाधिकारीज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म सञ्जय कुमार राणा, सचिव, शिव मन्दिर सञ्चालन समिति बङकोन। आजको यस अधिवेशन तथा निर्वाचन कार्यक्रममा शिव मन्दिर सञ्चालन समिति बङकोनको तर्फबाट संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। सर्वप्रथम मन्दिरको परिचय। शिव मन्दिर बङकोन सन् 1969मा स्थापना भएको धार्मिक तथा सामाजिक केन्द्र हो। यस मन्दिरले हिन्दू धर्म, संस्कृति, परम्परा तथा सामाजिक सद्भावको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हाम्रो समितिद्वारा गरिएको सर्वे अनुसार हाल शिव मन्दिर बङकोनको कार्यक्षेत्र अन्तर्गत करिब 130 घरधुरी अथवा परिवार रहेका छन्। यी परिवारहरूको धार्मिक, सांस्कृतिक तथा सामाजिक आवश्यकतासँग मन्दिर प्रत्यक्ष रूपमा जोडिएको छ र समुदायको एकताको केन्द्रको रूपमा कार्य गरि नै रहेको छ। नियमित धार्मिक गतिविधिहरू। प्रतिवेदन अवधिभर मन्दिरमा निम्न कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिएका छन्। 1 नम्बरमा प्रत्येक आइतबार भजन कीर्तन तथा सत्सङ्ग कार्यक्रमको आयोजना गरिएको छ। महाशिवरात्रि, संसारी पूजा, श्रीकृष्ण जन्माष्टमी, रामनवमी, तीज, विश्वकर्मा पूजा, दसैँ, दीपावली लगायतका धार्मिक पर्वहरूको सामूहिक रूपमा आयोजना गरिएको छ। विशेष अवसरहरूमा प्रवचन, पूजाआजा तथा प्रसाद वितरण कार्यक्रमको आयोजना पनि गरिने गरिन्छ। भौतिक सुविधा विकास। मन्दिर परिसरको संरक्षण तथा सरसफाइ कार्य नियमित रूपमा सञ्चालन गरिएको छ। मन्दिर भवनको मर्मत तथा आवश्यक सुधारका कार्यहरू गरिएका छन्। भावी आवश्यकता अनुसार मन्दिरको थप विकास तथा व्यवस्थापन सम्बन्धी योजनाहरूमा छलफल र तयारी गरिएको छ। सामाजिक एकता, नैतिक शिक्षा तथा संस्कार प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। युवा तथा बालबालिकाहरूलाई धर्म, संस्कृति र सभ्यता सम्बन्धी जानकारी गराउने प्रयास गर्दै बाल विकास कार्यक्रम नियमित रूपमा आयोजना गरिएको छ। समुदायमा आपसी सद्भाव, सहयोग र एकताको भावना विकास गर्न मन्दिरले समन्वयकारी भूमिका निर्वाह गरेको छ। चुनौतीहरू। सीमित आर्थिक स्रोतका कारण केही पूर्वाधार विकासका योजनाहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। युवा पुस्ताको सक्रिय सहभागिता अझ बढाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। मन्दिरको दीर्घकालीन विकासका लागि थप आर्थिक तथा प्राविधिक सहयोग आवश्यक रहेको छ। शिव मन्दिर बङकोनको धार्मिक, सामाजिक तथा व्यवस्थापकीय कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण भक्तजन, दाताहरू, पदाधिकारीहरू, सल्लाहकारहरू तथा समुदायका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा आगामी दिनहरूमा पनि सबैको सहयोग, सद्भाव र सहभागिताले शिव मन्दिर बङकोनलाई अझ व्यवस्थित, सक्रिय र उदाहरणीय धार्मिक केन्द्रको रूपमा विकास गर्न सक्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
उपस्थित केन्द्रीय मन्दिर गोर्खा मन्दिर सञ्चालन समितिका पदाधिकारीगण र यहाँ उपस्थित जम्मै विभिन्न मन्दिर सञ्चालन समितिका सदस्य, साथै हाम्रा गोर्खा समुदायका जति पनि यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, जम्मैलाई ओम मन्दिर ठोङको तर्फबाट अभिनन्दन गर्दै म सर्वप्रथम खेद प्रकट गर्दछु कि यो रिपोर्ट बारेमा मलाई खासै केही थाहा भएको थिएन। हाम्रो सचिव आज बाहिर हुनाले मलाई यो रिपोर्ट बारेमा थाहा थिएन। त्यही पनि म छोटकरीमा हाम्रो यो बितेको एक वर्षमा पोहोर 2025 सालमा हामीहरू नयाँ पदाधिकारीगण चुनिएपछि हालमा मन्दिरमा जो दुर्गा पूजा भयो, दिवाली भयो या तपाईँको संसारी पूजा हुन्छ, जन्माष्टमी आदि कार्यक्रम निरन्तर रूपमा जस्तो वर्षेनी गरिआएको थियो, अरू बेला गरेको जस्तै चाडबाड आदि हामीले मनाइरहेको छौँ। साप्ताहिक कार्यक्रम हाम्रो मन्दिरमा भजन प्रवचन भइरहेको छ र साथै बाल विकासको कार्यक्रम पनि हाम्रोमा निरन्तर रूपमा रहन्छ। ठ्वाम्पुई ओम मन्दिरको चाहिँ अरू मन्दिरभन्दा अलिकति भिन्नता चाहिँ प्रवचन पण्डितजीबाट नभएर गाउँकै सदस्यहरूबाट, मन्दिरकै सदस्यहरूबाट प्रवचन हुन्छ या कोही बाहिरबाट हामीले पायौँ यस्तै बोल्ने जान्ने मान्छे भने हामीले बाहिरकोलाई पनि बोलाउँछौँ, होइन भने चाहिँ प्रवचन हामीले मन्दिर समिति गाउँकै सदस्यहरूले गर्छन् र साथै बाल विकास पनि गाउँकै सदस्यहरूले पण्डितजीको चाहिँ काममा चाहिँ प्रवचनहरूमा चाहिँ हामीले पण्डितजीलाई राखेको छैन। कहिलेकाहीँ पण्डितजीले पनि दिनुहुन्छ, विशेष पूजाहरू या अनुष्ठानहरू भएकोमा पण्डितजीबाट प्रवचन हुन्छ, तर साप्ताहिक कार्यक्रममा चाहिँ गाउँकै सदस्यबाट प्रवचन हुन्छ। र हाम्रो मन्दिर परिसरमा काम तपाईँहरू जो पनि ठ्वाम्पुई आउनुभएछ देखिराख्नु भएको छ होला, काम चलिरहेको छ। अझै पनि हामीले सिध्याउन सकेको छैनौँ, अझै हाम्रो काम चल्दैछ। यो आउँदो जुलाई महिनामा पनि एउटा सानो हाम्रो पुरानो शिवजीको प्रतिमाको प्राण प्रतिष्ठा गर्दैछौँ हामीले। त्यही जुलाईको 6 तारिक सोमबारको दिन हामीले प्राण प्रतिष्ठा गर्न गइरहेको छौँ र त्यसरी हाम्रो कार्यक्रम चलिरहेछ, मन्दिर परिसरमा काम चलिरहेछ, सालैभरि चलिरहेको छ। हाम्रो लगभग यो 2-3 सालबाट चलेको चलेछ, अझै हामीले सिध्याउन सकेका छैनौँ। कोषको खाँचो त अघि बङ्कुन मन्दिरबाट जो सुनेको थियौँ हामीले प्रतिवेदन, त्यस्तै ठ्वाम्पुईमा नै छ। तर अहिले तक चाहिँ हामीले विशेष गरी आफ्नै गाउँभित्रको जति पनि हाम्रो सङ्कलन छ, तपाईँको मासिक सङ्कलन, त्यसैको भरमा 2 साल पहिले चाहिँ हामीले गाउँमा निकै उठाएको थियौँ चन्दा, तर अहिले हालमा चाहिँ मासिक सङ्कलनको भरमै हामी चलिरहेछौँ। जति पनि कार्यहरू गरेको छौँ हामीले त्यसैको भरमा गर्दैछौँ। यति भन्दै तपाईँहरू जम्मैलाई ओम मन्दिरमा समय र तपाईँहरूको दिनचर्या मिल्दाखेरि कृपया आएर हाम्रो मन्दिरलाई यसो भ्रमण गरिदिनु होला, हेर्नुहोला, हाम्रो मन्दिरको दर्शन गर्नुहोस् होला भन्दै म आह्वान गर्दै मेरो प्रतिवेदन यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद ओम मन्दिरको सभापतिज्यूलाई। अहिले चाहिँ जोतलाङ शाखाबाट।
अध्यक्ष महोदय र केन्द्रीय कार्यकारिणीहरू र प्रत्येक गाउँका सभा मन्दिर समितिका सदस्यहरू, सभापति र नारी बहिनीहरू सबैलाई मेरो प्रणाम टक्राउन चाहन्छु। र हाम्रो हुन त हाम्रो त अस्ति भर्खर 2025मा इलेक्सन भएको, 2 साल पुगेको छैन, तर पनि यहाँनिर हामीले छोटो रिपोर्ट चाहिँ बनाएको छौँ। शिव मन्दिर जोतलाङको दिनाङ्क 30 तारिक 2025मा आइतबारको दिन मन्दिर सञ्चालन समिति जोतलाङको चुनाव श्री इन्द्रकुमार लिम्बू अनि श्रीमती धनुपा थापाको अगुवाईमा हामी शिव मन्दिर परिसरमा गरिएको थियो। यस चुनावमा चाहिँ निर्वाचित पदाधिकारीहरू यस प्रकार छन्। अध्यक्ष र म यहाँ अध्यक्ष नाम लिनुभन्दा पहिला आज हाम्रो अध्यक्ष पनि उहाँ नेपाल जानुभएको छ। उहाँ आमा बिमार हुन आएको कारणले आज उपस्थित हुनु भएको छैन, क्षमा बुझिदिनु होला। अध्यक्ष श्री नारायण थापाज्यू, उपाध्यक्ष श्री कुमार थापा, कोषाध्यक्ष प्रकाश सुब्बा, श्री प्रकाश सुब्बा, सचिव म श्री रतन कुमार र वित्त सचिव श्री रामकुमार लिम्बू र सूचना एवं प्रसार सचिव चाहिँ ध्रुव लिम्बूलाई राखेको थियौँ। र 11 तारिक 4 महिना 2025को साँझ कार्यकारिणी लेनदेनको कार्यक्रम राखिएको थियो। त्यसै साँझ हामीले सल्लाहकार, सभा सदस्य र जोइन्ट सेक्रेटरी भनौँ, रिक्त सचिवको चुनिएका थियौँ। धर्मरक्षकको निम्ति चाहिँ श्री शोभित लिम्बूज्यूलाई र सल्लाहकारको निम्ति चाहिँ श्री इन्द्रकुमार लिम्बू, सहसचिवको निम्ति चाहिँ राजु शाही र सभा सदस्यहरू यस प्रकार चुनेको थियौँ। शरद सरनकोटी, ज्योति राई, सागर थापा, निरज थापा, श्रीमती धनरूपा थापा र इन्द्र थापा र श्रीमती मन्जु सुब्बा र श्रीमती रिमा राई हामीले त्यसरी चुनेको थियौँ। हामीले 30 तारिक 3/2025बाट चाहिँ आजसम्म भनौँ 10 पल्ट जति मिटिङ राखेको थियो। कार्यकारिणी सभा र ओबी मिटिङ पनि एकपल्ट राख्यौँ, आम सभा एकपल्ट राखेको थियौँ। सधैँ साल मनाउँदै आएको हाम्रो चाडपर्वहरू जस्तै रामनवमी, श्रीकृष्ण जन्माष्टमी, शिवरात्रि, संसारी पूजा अनि दुर्गा पूजा बडा दसैँ भनौँ सुचारू रूपमा आयोजन गरिएको थियो। दुर्गा पूजाको चन्दा चाहिँ नारी समाज र मिजोरम गोर्खा युवा सङ्घ जोङथाङ शाखाले हामीलाई उठाइदिएको थियो बाहिरबाट, र गाउँमा चाहिँ हामी समितिले नै घर घरमा उठाएको थियौँ। र मन्दिर साप्ताहिक कार्यक्रम आजसम्म निरन्तर लगाउँदै आएका छौँ र चलिराखेको छ। साप्ताहिक कार्यक्रम यस प्रकारले हामीले बाँडेको छौँ। हामीले नियम पनि हाम्रो जोङथाङ शाखाको भित्र चलाउने नियम पनि म अहिले समय भयो भने म पढेर सुनाउन पनि चाहेको छु। पहिला महिनामा चाहिँ प्रथम महिनामा 5 हप्ता हुन्छ, कोही बेला 4 हप्ता हुन्छ। पहिला महिनामा चाहिँ प्रथम सप्ताहमा चाहिँ मन्दिर सञ्चालन समितिले नै मन्दिर कार्यक्रम भाग लिन्छ, दोस्रो सप्ताहमा नारी समाजले र तेस्रोमा चाहिँ फेरि मन्दिर सञ्चालन समितिले र चौथोमा चाहिँ मिजोरम गोर्खा युवा सङ्घ र पाँचौँ हप्ता कोही कोही बेला मार्चमा चाहिँ नि बालबालिकाहरूले हामीले लगाइदिएको छौँ। र भनेको भन्दा बालबालिकाहरूले हामीले लेखेको मैले सोचेको भन्दा निकै नै राम्रो गर्दै आएको छ, राम्रो लाग्यो यो चाहिँ नि। र 4 नम्बर मन्दिर साप्ताहिक कार्यक्रम र आउने बालबालिकाहरूको एटेन्डेन्स लिएर चाहिँ हामीले पुरस्कार पनि वितरण गरिराखेका छौँ। र केन्द्रीय मन्दिर सञ्चालन समितिले आयोजन गरेको धर्मगोष्ठीमा पहिला हामीले 5000 दुईपल्ट, अघि नै पनि सुनियो, दुईपल्टमा चाहिँ पहिला प्रथमपल्ट चाहिँ 5000 र दोस्रोपल्ट 10,000ले सहयोग पुर्याएको थियौँ। र मन्दिर सञ्चालन कोष अनि दानपात्र उठाउँदै आइराखेको छौँ। केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिको नियम मान्यता दिँदै जोङथाङ शिव मन्दिरले आफ्नो कार्यकाल क्षेत्रभित्र लागू गर्ने हुने नियमहरू यस प्रकार रहेको छ। मन्दिर समितिको शिव मन्दिर सञ्चालन समिति जोङथाङ भनिनेछ। पदाधिकारीको चुनाव समितिको गठन केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिको नियम अनुसार हुनेछ। अधिकारीको कर्तव्य र अधिकारी केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिको नियम अनुसार हुनेछ। समितिको बैठक केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समितिको नियम अनुसार चलिनेछ। समितिको कार्य अवधि 2 वर्ष, हामीले 2 वर्ष केन्द्रीय अस्ति भर्खर यो वर्षदेखि चलाएको, पहिला त हामीले वर्षै पछि हामीले इलेक्सन गर्थ्यौँ। र हाम्रो रिपोर्ट अघि नै मैले भने छोटो थियो।
नमस्कार, हाम्रो सबै जति पनि आउनुभएछ, हाम्रो तानसेन शाखाको रिपोर्ट यस प्रकार छ। हाम्रो चुनाव 2025को 5 तारिक 3 महिना 2025मा भएको थियो, नेपाली प्राथमिक स्कुल, अनि समय 1 बजे। यसमा चुनिएको अगुवाईहरू यस प्रकार छन्। अध्यक्ष श्री रुद्र कुमार छेत्रीज्यू, उपाध्यक्ष श्री के के प्रधान, मूल सचिव सुश्री बसन्ती छेत्री, कोषाध्यक्ष श्रीमती ऋतु छेत्री, विगत सचिव श्री जितबहादुर छेत्री, सम्पत्ति सचिव श्री लालबहादुर परियार, सूचना सचिव श्री किरण छेत्री। आजको दिनसम्ममा जोइन्ट समिति 2 पटक, आमसभा 3 पटक, ओबी सभा 8 पटक गरिएको छ। मन्दिर सञ्चालन समिति तानसेन शाखाको उपलक्ष्य विवरण यहाँ प्रस्तुत छ। राधाकृष्ण मन्दिर तानसेन शाखाले आफ्नो आर्थिक अवस्था मिलाएर धार्मिक मान्यतालाई अरू कुनै पनि प्रकारको सहायताका लागि निर्भर नभई हर क्षेत्रमा काम गर्दै आएका छौँ। पण्डितजीको अभाव भए पनि हामी समितिले मन्दिरको पूजापाठ, भजन कीर्तन, साँझ बिहान दियो बत्ती सुचारू रूपले सञ्चालन गरिरहेका छौँ। वर्षमा आउने पर्वहरू पनि समिति बैठक बसी कार्यको छलफल गरी पूजा पर्वलाई सम्पन्न गर्ने गरिरहेका छौँ। गाउँघरमा मरोपरो दुख बिमार सबै थोकमा समितिले आफ्नो कार्य पूर्ण रूपमा सम्पन्न गर्दै आएका छौँ। योगदान र सहयोग आवश्यक परेको खण्डमा सबै गाउँ साथै हिन्दू सनातनी परम्परा अनुसार मिलेर अघि बढिरहेका छौँ। बाल विकासको अवधारणा अनुसार सक्दो कार्य चल्दै आएको छ। हर रविबार मन्दिरमा गरिने कार्य जस्तै सञ्चालन गर्नु, गीतापाठ, अमृतबिन्दु, आरती सजाउनु, प्रसादी पठाउनु, बनाउनु, टीका लगाउनु, शाखा शङ्ख फुक्नु जस्तो जम्मै काम साना साना नानीहरूले जीवनको अन्तसम्म काम आउने साथै ज्ञान बढाउने कुराहरू लिएर अघि बढ्ने कोसिस चलाइरहेका छौँ। मन्दिरको रखरखाउको लागि आजको दिनसम्म हाम्रो मन्दिरमा पण्डितजीको अभाव भएको सबैलाई जनाउन चाहन्छौँ। तानसेल शाखाका तर्फबाट जम्मैलाई मुरी मुरी धन्यवाद दिँदैछौँ। आर्थिक प्रतिवेदन प्रस्तुत गर्दैछु र 39,259 उठेको छ। त्यसमा जम्मै खर्च मिलाएर अहिले हामीसँग रहेको पैसा 1,48,078 छ। समिति प्रतिवेदन। राधाकृष्ण मन्दिरमा राधाकृष्ण प्रतिष्ठा, शिव परिवारको प्रतिष्ठा, मा दुर्गाको प्रतिष्ठा स्थापित गरिएको छ। उनीहरूको आभूषण पनि पुरा जोडी मिलाइराखेका छौँ। पूजामा प्रयोग गरिने जम्मै सामग्रीहरू पनि लगभग पुरै जस्तो प्रबन्ध मिलाउन सफल भएका छौँ। वास्त्रमा हामीसँग रहेको छ स्पिकर, ढोलक, मादल, मन्जरी, हार्मोनी। आज राधाकृष्ण मन्दिर समितिको तर्फबाट यति नै विवरण दिन सफल भएका छौँ। कुनै प्रकारको भुल त्रुटि भए आउँदो समयमा पुरा कोसिस गरी पूर्णतः सुधार ल्याउनेछौँ। धन्यवाद।
धन्यवाद हाम्रो तानसेल शाखालाई। छोटो, अघि नै मैले भने जस्तै हाम्रो चुनाव 1 बजी छ। हामीले हाम्रो समय पनि अलिकति चलाउनु जानु होला। सबैले 5-5 मिनट बाहेक धेरै भन्न कोसिस नगरौँ। मोटामोटी।
हाम्रो 2025मा केन्द्र मन्दिरद्वारा हामीले धर्म गोष्ठी 2 दिने राखेका थियौँ। यो चाहिँ हामीले आयोजन क्लबमा भव्य रूपमा मनाइयो। यसमा हाम्रो बाहिरबाट 4जना पण्डितज्यूहरू आउनुभएको थियो। उहाँहरूले सनातन धर्म प्रवचन गर्नुभएको थियो र उहाँहरूलाई तपाईँहरूले आएर सबैले आएर उहाँहरूको प्रवचन सुनिराख्नु भएको छ। र 2003 तारिक 5 महिनामा चाहिँ गोर्खा हाई स्कुलमा एसएलसी पास गरेका राम्रा रिपोर्ट आएको हुनाले उहाँका स्कुललाई गएर हामीले सम्मानना दिएका थियौँ, सम्मान पत्र बुझाएका थियौँ उहाँको स्टुडेन्टहरूलाई अनि उहाँको टिचरहरूलाई हौसला दिनुको लागि गएको थियौँ मन्दिर कमिटीबाट।
धन्यवाद। अनि आजको यहाँ यस चुनावमा सबै उपस्थित सबैजनालाई हामी माओबोक शाखाबाट अभिनन्दन अनि सम्मान छ, सम्मान छ। र मन्दिरको रिपोर्ट माओबोकको यसो सुनिदिनु होला। श्री श्री विष्णु मन्दिर माओबोक सन् 2025 र 26 को रिपोर्ट यस प्रकार छन्। हामीहरू नम्बर 1मा हरेक आइतबार बिहान हामीहरूले 9 बजीबाट 10:30सम्म भजन कार्यक्रम गर्छौँ। भक्तजनहरूको उपस्थित लगभग 50देखि 60 हुन्छ, तर कमी नै भए तापनि हामीहरू भजनमा चाहिँ एकदम मस्तै हुन्छौँ हामीहरू। र यस भजन कार्यक्रमको मध्याहमा पण्डितज्यूद्वारा प्रवचन अनि आउने दिनहरूको पूजा अथवा औँसी पूर्णेको जानकारी दिने गराउनुहुन्छ। नम्बर 2मा दुर्गा पूजा, श्रीकृष्ण जन्माष्टमी, श्री शिवरात्रि चाहिँ हामीले भव्य रूपले मनाउँदै आएका छौँ। र नम्बर 3मा सन् 2025-26 भित्र मन्दिरको विषय लिएर दुईपल्ट आमसभा राखियो, एकपल्ट जैन सभा राखियो अनि 7पल्ट चाहिँ संयुक्त कार्यकारिणी सभा राखियो। नारी समाज अनि मन्दिर नम्बर चौथोमा चाहिँ नारी समाज अनि मन्दिर कमिटीले सन् 1997बाट धर्म अनि मन्दिरप्रति रुचि गराउनको निम्ति नानीहरूलाई उनीहरूको उपस्थिति अनुसार पुरस्कार प्रदान गर्ने गरेका छौँ। नम्बर 5मा हाम्रो मन्दिर बाटो मुनि भएको हुनाले अनि धेरैपल्ट गाडीबाट दुर्घटना भएको हुनाले हाम्रो मन्दिर एकदम अब कङ्क्रिट, नामले कङ्क्रिटै भनौँ, त्यो गाडीले धक्का दिँदाखेरि चर्किनु लाग्यो।
हाम्रो त्यति बेला बहुतै दुखित स्थितिमा थियौँ हामीहरू, पानी पुरै चुहेर मन्दिरभित्र। त्यसकारण मन्दिरको अवस्था बिग्रिँदै गएको हुनाले सबै गाउँ अनि बासी मिलेर बाटोमाथि मन्दिर बनाउने निर्णय भएको हुनाले सन् 1925 मे महिनाको 12 तारिकबाट मन्दिर निर्माण कमिटीको गठन गरी निर्माण सुरु गरियो। मन्दिर निर्माणको निम्ति आफ्नो गाउँ बाहेक आइजल सहरभित्रका गाउँहरूमा गई चन्दा सङ्कलन गरियो, कतिपय गरियो। अनि उहाँलाई चाहिँ माबोक शाखाबाट चाहिँ धेरै धेरै सम्मान छ।
विभिन्न मन्दिर सञ्चालन समितिबाट आउनुभएका उपस्थित अध्यक्ष, कार्यकारिणीगण पदाधिकारी, साथै गोर्खा समाजका बाबा अनि आमाहरूलाई म एमके थापा सादर अभिवादन गर्दछु। शिव मन्दिर समिति लुङ्लेको अवधि 2025देखि 2026सम्मको प्रतिवेदन यस प्रकार छ। गत दिनाङ्क 19 जनवरी 2025 आइतबारको दिउँसो श्री पदम थापाज्यू अनि श्री अमर मुखियाज्यू शिव मन्दिर समितिका सल्लाहकारहरू सहित श्री सुमित छेत्रीज्यू सभापति मिजोरम गोर्खा युवा सङ्घ लुङ्ले शाखाहरूलाई चुनाव अनि मतदान अधिकारीको पदमा नियुक्त गरी अवधि 2025देखि 2026सम्मको निम्ति 4 पद अधिकारीहरूको चुनाव स्थापित मिगोइस भवन इलेक्ट्रिक भेलमा सुसम्पन्न गरिएको थियो। यस सफल चुनावको परिणाम यस प्रकार छ। सर्वप्रथम अध्यक्ष श्री अर्जुन छेत्रीज्यू, आज उहाँ हामी माझ उपस्थित हुनुहुन्छ र कृपया गरेर उहाँलाई आफ्नो ठाउँमा उभिदिन म अनुरोध गर्दछु। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। अनि उपाध्यक्ष श्री लक्ष्मण छेत्रीज्यू, कोषाध्यक्ष सुश्री सीमा लामा, मूल सचिव स्वयं म एमके थापा। नवनिर्वाचित पदाधिकारीहरूले दिनाङ्क 22 जनवरी 2025 बुधबारको बेलुकी पखमा बैठक राखी अन्य कार्यकारिणीगणको गठन गर्यो। साथै नियुक्त 9 कार्यकारिणीगणलाई सूचित गरे अनुसार मिति 25 जनवरी 2025 शनिबारको साँझ कार्यभार लेनदेन कार्यक्रम ढाकी नवनिर्वाचित कार्यकारिणीगणका स्वीकृति रूपी हस्ताक्षरले पूर्ण रूपले शिव मन्दिर समिति लुङ्लेको अवधि 2025देखि 2026सम्मको निम्ति कार्यकारिणीगणको गठन गर्यो। अत ती कार्यकारिणीगण यस प्रकार छन्। सल्लाहकारहरू सर्वश्री पदम थापा, अमर मुखिया अनि राम छेत्री। समिति सदस्यहरू सर्वश्री प्रभाकर छेत्रीज्यू, आज उहाँ पनि हामी माझ उपस्थित हुनुहुन्छ, कृपया गरेर उहाँलाई उभिदिन म अनुरोध गर्दछु। देवी छेत्री, श्री अमित कुमार छेत्री, नवीन अधिकारी, श्रीमती मिना केसी अनि सुश्री सञ्जना छेत्री। साथै आज हाम्रो सक्रिय सदस्यले पनि आज हामीलाई यहाँ साथ दिनुभएकोमा म उपस्थित जन माझ उहाँलाई म उमार्न चाहन्छु। श्री चन्द्र छेत्रीजी, उहाँ हाम्रो मन्दिरको अति नै सक्रिय सदस्य हुन्। अनि गतिविधि स्वरूप वर्ष 2025देखि 2026सम्म गरिएको गतिविधिहरू यस प्रकार छन्। हरेक धार्मिक पर्व चाडहरूको आयोजना नियमित अनि निरन्तर गरिरहेका छौँ। आइतबारे मन्दिर कार्यक्रम सुचारू रूपले पालन गरिआएका छौँ। अतः यस आइतबारे मन्दिर कार्यक्रममा बालबालिकाद्वारा मन्त्र उच्चारण, हरेक घरबाट कुनै एक सदस्यबाट गीता पाठ, प्रवचन अनि रामायण पाठ जस्ता पवित्र कार्यक्रमले सजाई समय व्यतीत गर्ने गरेका छौँ। स्मरण हेतु प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाउने परिवारलाई आरती गर्ने सुअवसर प्रदान गर्ने गरेका छौँ। वर्ष 2025मा पनि 44औं शिव मन्दिर स्थापना दिवस मनाएका थियौँ। यस स्थापना दिवसमा विशेष गरी हाम्रा बालबालिका माझ श्रीमद् भगवद् गीता, रामायण अनि महाभारत सम्बन्धित प्रश्न उत्तरी तयार गरी क्विज प्रतियोगिताको आयोजना गर्ने गरेका छौँ भने मिगोइसा अनि नारी समाजद्वारा विशेष धार्मिक सम्बन्धित कार्यक्रम प्रस्तुत गरी पवित्र वातावरणमा स्थापना दिवसको पालन गर्ने गरेका छौँ। शिव मन्दिर स्थापना दिवसको खर्च अनि क्विज प्रतियोगिताको पुरस्कारको निम्ति कोष नचलाएर भाग्य चिठा बनाई हामीहरूले कोष उपार्जन गर्ने गरेका छौँ। विशेष सरकारी कार्यमा प्रमाणित लेखोटको आवश्यकता पर्ने हुनाले सदस्य सूचीको मागले गर्दा एक सदस्यको निम्ति रुपियाँ 10 गरी सदस्य शुल्क सङ्कलन गर्ने गरेका छौँ। पारित प्रस्ताव अनुसार कोष उपार्जन हेतु हाम्रो सदस्यले आफ्नो जन्मदिनको सुअवसरमा मन्दिरमा आर्थिक then प्रदान गर्ने गरेका छौँ।
दुर्गा पूजाको निम्ति हरेक महिना खाम राखी चन्दा सङ्कलन गर्ने गरेका छौँ। मन्दिर मिसनमा, मन्दिर कम्पाउन्डमा इँटाको भित्ता बनाउनको निम्ति विशेष गरेर एकजना युवा, विशेष गरेर युवाहरूलाई सुविधा अनुसार 10वटा या 15वटा इँटा दिई मन्दिर मिसन, मन्दिरको कम्पाउन्ड अहिले पूर्ण रूपले भित्ताले हामीहरूले पूर्ण गरेको सूचित गर्दछु। मिजोरम गोर्खा नारी समाज केन्द्र लुङले गोर्खा समाजसँग भेटघाट गर्न आउँदा मन्दिर समितिलाई सूचना दिएअनुसार भेटघाट गरी समय व्यतीत गरेका थियौँ। यस अवधिभित्र हाम्रो दुईजना सदस्यको निधन भएको अनि लुङले छाडी गएका 4 सदस्यहरूलाई स्मरण भेटी प्रदान गरी उहाँहरूलाई विदा गरेका थियौँ। मिगोयुषद्वारा अनुरोध गरे अनुसार मरो परेको घरमा एक रात शोक सभाको भार लिउने गर्छौँ। अवधि 2025 देखि 2026 सम्म दुईपल्ट पदाधिकारी सभा, 6 पल्ट कार्यकारिणीगण सभासहित मिगोइसा अनि नारी समाजसँग एकपल्ट संयुक्त सभा डाकेका थियौँ। यस अवधिभित्र 12 पल्ट कामदारी गरेको थियौँ। साथै लुङलेमा सनातन हिन्दू गोर्खा परिवारको 44 घर छन्। अनि अन्तमा then अनि धन्यवाद। आज उपस्थितलाई साक्षी ठानी यहाँहरूलाई धन्यवाद म प्रकट गर्न चाहन्छु। मन्दिरको मूल गेट, मन्दिरमा एल्युमिनियमको विन्डो, सुरेक्स अनि शिव अनि भगवान शिवको सबैभन्दा प्रमुख गण, भगवान शिवको सबैभन्दा प्रमुख सेवक अर्थात् नन्दी प्रदान गर्नुभएको महानुभावहरू, साथै धर्म, ज्ञान अनि भाषाको क्षेत्रमा विकसित पद प्रदान हेतु केन्द्रीय गोर्खा मन्दिर सञ्चालन समिति यहाँहरू लुङले भ्रमण साथै स्वामी रामदासज्यूलाई लुङलेसम्म पुर्याई हाम्रो मार्गदर्शक बनिदिनु भएकोमा शिव मन्दिर समितिले कृतज्ञको पद ग्रहण गर्नुको ज्ञात गराउँदै यहाँ यस अवधिको प्रतिवेदन यतिमै म समाप्त गर्दछु। धन्यवाद।
जय श्री कृष्ण। समयको अलिकति अभाव छ, त्यसकारण म सर्टकटमै भन्छु। कोलासिब शिव मन्दिर सञ्चालन समिति 2025-27 को पदाधिकारीहरू यस प्रकार छन्। अध्यक्ष मनप्रसाद सुवेदी, उपाध्यक्ष युबी तामाङ, मूल सचिव म बलबहादुर छेत्री, सहसचिव टेकबहादुर छेत्री, कोषाध्यक्ष 1 छविलाल जैसी, कोषाध्यक्ष 2 राजन छेत्री, सम्पत्ति सचिव चिराग थापा अनि सूचना एवं प्रसारण सचिव सहदेव विके। अनि यस हाम्रो गतिविधि यस प्रकार छ। पदाधिकारी बैठक 18 पल्ट, कार्यकारिणी समिति 3 पल्ट, संयुक्त सभा 4 पल्ट, आमसभा 2 पल्ट। अनि मन्दिरमा बाल विकास कार्यक्रम 2 साल आधाभन्दा पनि बढी भइसक्यो। अनि कोलासिबमा सत्सङ्ग कार्यक्रम 1 वर्षभन्दा पनि बढी भइसक्यो र हार्मोनियम, मादल, ढोलक, तबला अनि बोङ्गो म्युजिक प्रशिक्षण शिविर यो आउँदो अगस्तको 1 तारिकदेखि आरम्भ हुने निश्चय भएको छ। अनि कोलासिब मन्दिरमा बाहिरदेखि आएका दुईपल्ट साधु सङ्घहरूले धार्मिक एवं सत्सङ्ग कार्यक्रम आयोजित गरेका छन्, जसमा हामीले रेङतेकोन शिव मन्दिरका श्रद्धालुहरूलाई पनि लिएर कार्य गर्यौँ। नभुल्नुहोला। त्यसपछि वाटर ड्रेनेज सिस्टम त्यो बनाइयो। अनि मन्दिरको स्ल्याब माथि अलिकति रसाउँथ्यो, त्यो बनायौँ। रेस्ट हाउस या अनि यो सुरेक त्यो बनाइयो। हाम्रो संसारी पूजामा रिटर्निङ वाल बनाउनु जरुरी थियो र त्यसलाई मर्मत पनि गरियो। अनि प्रसादी।
धन्यवाद कोलासिबलाई। उहाँहरूले धेरै समय अझै हामीलाई बक्सिस दिनुभएको छ, 3.5 मिनट गर्नुभयो। अब चाहिँ म वाइरेङ्ते शाखा रेङतेकोनलाई बोलाउँछु। रेङतेकोन आउनुहोस् पहिला।
केन्द्रीय मन्दिर समितिका सम्पूर्ण कार्यकारिणीहरू लगायत सम्पूर्ण गाउँबाट आउनुभएका मन्दिरका कार्यकारिणी भनौँ सदस्यहरू, सबै सनातनीहरूलाई रेङतेकोन मन्दिर समितिको तर्फबाट नमस्कार टक्राउँदै 2025बाट 27को निम्ति 2025 जुन महिनामा समितिको गठन भएको थियो।
अध्यक्ष श्री प्रताप गौतमज्यू, उपाध्यक्ष श्री भीमराज जैसी, सचिव श्री विष्णु पराजुली, म स्वयं, कोषाध्यक्ष श्रीमती पुनम थापा, वित्त सचिव श्री विष्णु शर्मा, सूचना सचिव अमन गुरुङहरूको चयन भएको थियो। मन्दिर सञ्चालन समिति रेङतेकोनको अन्तर्गत कुल 42वटा घर परिवारहरू छन्। वार्षिक गतिविधि मन्दिर सञ्चालन समितिले नियमित रूपमा मन्दिरको सञ्चालन तथा धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रत्येक आइतबार बिहान 9 बजेबाट 10:30 बजेसम्म सामूहिक भजन तथा प्रार्थना कार्यक्रम सञ्चालन गरिरहेको छ। उक्त कार्यक्रममा मन्त्र उच्चारण, भजन कीर्तन, हनुमान चालिसा पाठ, पण्डितजीद्वारा छोटो धार्मिक वक्तव्यहरू हुने गरेको छ। यसका अतिरिक्त सनातन धर्ममा वर्षभरि परि आउने चाडबाडहरू जस्तै दुर्गा पूजा, महाशिवरात्रि, श्री कृष्ण जन्माष्टमी इत्यादिहरू हामी नियमित रूपले मन्दिरमा कार्यक्रम राखेर आयोजन गरिरहेका छौँ। साथै प्रत्येक वर्ष साउन महिनामा एक दिन भगवान शिवको रुद्राभिषेक पाठ कार्यक्रम सामूहिक रूपमा गरिन्छ। निर्माण तथा विकास कार्यको क्षेत्रमा मन्दिर सञ्चालन समितिले मन्दिरको नियमित सञ्चालन मात्र नभएर भौतिक पूर्वाधार विकासको समेत सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। गत वर्ष मन्दिरको पर्खाल निर्माण कार्य आरम्भ गरिएको थियो। यसको अन्तर्गत मन्दिरको अघिल्लो भाग अनि तल्लो भागमा सिमाना बराबर पर्खाल उठाएर आफ्नो सिमानालाई हामीले दुरुस्त बनाएका छौँ। त्यसमा कुल 5 लाख रुपियाँ जति हामीले खर्च गरेका थियौँ। हालमा अहिले मौला र तुलसीको मठको कार्यहरू चल्नु गइरहेको छ। दुर्गा आर्थिक स्रोत भनेको मन्दिर सञ्चालन समितिको एउटा मात्रै छ, मासिक चन्दा, जो 38वटा घरबाट आउने गरेको छ। उठाइँदैन यसलाई पनि हामीले मासिक चन्दा पनि धेरै जस्तोले आएर बुझाउने चलन छ, हामीले उठाउँदैनौँ र आफ्नो इच्छा अनुसार सबैले आफ्नो क्षमता अनुसार दिने चलन छ। रेङथेकोन मन्दिर सञ्चालन समितिले धार्मिक, सामाजिक तथा सांस्कृतिक गतिविधिहरूलाई निरन्तरता दिँदै मन्दिरको संरक्षण, सञ्चालन तथा विकासका कार्यहरू सफलतापूर्वक सम्पन्न गर्दै आएको छ। आगामी दिनहरूमा पनि सम्पूर्ण भक्तजन तथा समुदायको सहयोग र सहभागितामा मन्दिरको थप विकास तथा धार्मिक गतिविधिहरूलाई प्रभावकारी रूपमा अघि बढाइने प्रतिबद्धता व्यक्त गर्दछु।
सबैभन्दा पहिला यहाँ आउनुभएको सबैलाई मेरो तर्फबाट दिदी दाजु भाइ बहिनीहरूलाई सबैहरूलाई धेरै धेरै नमस्कार छ। हुन त बाइबुटीमा दुईटा मन्दिर छ, एउटा मन्दिर सिख मन्दिर माथि ताङबेङमा, अर्को मन्दिर चाहिँ यहाँ CIGWXमा आर्मीको अन्डरमा छ। त CIGW स्कुलको मन्दिर त सायद धेरै जसोले आउँदा जाँदा देख्नु पनि भएछ होला, तर हाम्रो सिख मन्दिर उहाँ अलिक अपाइ जग्गाले हुँदाखेरि आजको दिनसम्म पनि नदेख्नेहरू थुप्रै नै छन्। हाम्रो मन्दिरमा पण्डितजी नभए तापनि हामीले प्रतिदिन बिहानसम्म दियो अगरबत्ती जालेर आरती गर्छौँ र प्रत्येक आइतबार घर घरबाट नानी केटाकेटीहरू ठुलो सानो सबै मिलेर मन्दिरमा गएर आरती, यो भजन कीर्तन, केटाकेटीको एटेन्डेन्सहरू, हनुमान चालिसाहरू गर्ने गर्छौँ। र हाम्रो मन्दिरमा ठुल्ठुलो चाडबाड आयो भने दसैँ, यो दुर्गा माता पूजा र यो शिवरात्रि, कृष्ण जन्माष्टमीहरू आयो भने चाहिँ हामीले सिलचारको पण्डितज्यूलाई बोलाएर गराउने काम गरेको छौँ। हाम्रो मन्दिरको लागि यो नारी समाजको पनि ठुलो योगदान छ। उहाँहरूले हाम्रो मन्दिरको लागि ठुल्ठुलो डेक्चीहरू, कराईहरू, पर्दाहरू, माइक स्ट्यान्डहरू अरू बहुत कुछले सहयोग गर्नुभएको छन्। र उहाँहरूले पैसा यो भाँडाकुँडाले मात्र नभएर पनि एउटा ठुलो केस राशिले पनि म एमान भन्नु चाहन्न, उहाँहरूले उसले पनि पैसाले पनि सहयोग गरेको छन्। उनीहरूको आशीर्वाद र भोलेनाथको कृपाले होला 2026मा हामीले मन्दिरको दुई कोठा पनि बढाउन सक्यौँ, एउटा दुर्गा मातालाई राख्नुको लागि, अर्को स्टोर रुम बनाउन सक्यौँ हामीले उनीहरूको गर्दाखेरि। र म नारी समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उनीहरूले गर्दाखेरि यति काम त दुईवटा काम त भयो। र म अन्तमा भन्न चाहन्छु, यहाँ पहिलाको महिनामा यहाँ रतन दाजु आफ्नो छोरीलाई मिल्नु बाहिरतिर जानुभएको थियो। त्यहाँ हामी पनि साममा उसलाई भेट्नु भनेर गयौँ। त्यहाँबाट उहाँ जाँदाखेरि हामीले बातचित गरेर दाजु कहिले फर्किनुहुन्छ भन्नुभएको थियो। दाजुले भन्यो भोलि जान्छौँ। त्यसो भने दाजु हाम्रो मौका पनि छ, भोलि आइतबार हो, मन्दिरको प्रोग्राम पनि हुन्छ, हाम्रो मन्दिर पनि आइदिनुहोस् एकछिन भनेर जानुभयो अर्को दिन। त्यो जाँदाखेरि भजनमा किताब उल्टापुल्टा अलिक नमिल्दो हुनाले रतन दाजुले भन्नुभयो, भाइ यो किताबलाई बन्द गरिदिनु, यो नचलाउनु, म अर्को किताब पठाइदिन्छु भन्नुभयो। 3-4 दिनपछि त किताब पनि मैले पाएँ। मैले फोनद्वारा उहाँलाई सोधेर, दाजु किताब त पाएँ, कति पैसा पठाउने हो भनेको, उहाँले भन्नुभयो, पर्दैन पर्दैन भाइ, यो मेरो तर्फबाट हो भन्नुभयो। उहाँले यसरी दुई चारवटा किताबले मात्र पनि नभएर, भजनको किताब दुई चारवटा नभएर पनि 15वटा किताबले बाहिर त्यो शिव मन्दिरलाई सहयोग गर्नुमा म उहाँलाई मन्दिर कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब चाहिँ हाम्रो अन्तिम रिपोर्ट बजारबाट आउनुको अगाडि यहाँ हाम्रो दिङथाङको सेक्रेटरीको अनुपस्थितिको कारणले उहाँले प्रेसिडेन्टले रिपोर्ट दिनु सक्दैन भन्नुभएको छ। र अर्को चाहिँ यता हाम्रो पेरोताङको सदस्यहरू पनि उपस्थित हुनुभएको छ, तर उहाँहरूको चाहिँ रिपोर्ट्स हामीले माग्दैनौँ, किनभने उहाँहरू अझै केन्द्र मन्दिरमा रेजिस्टर गर्नुभएको छैन। त्यस्तै गरिकन यहाँ भैँसीगोठमा पनि मन्दिर छ, तर उहाँको मन्दिर अझैसम्म केन्द्रमा रेजिस्टर नभएको कारणले म उहाँहरूलाई निम्त्याउँदैन। त अहिले चाहिँ म यहाँ हाम्रो अन्तिम रिपोर्ट पनि हो, बजार शाखालाई म रिक्वेस्ट गर्छु।
बजार मन्दिर सञ्चालन समितिको तर्फबाट तपाईहरू जम्मैलाई नमस्कार छ। हाम्रो रिपोर्ट पढेर म सुनाउँदैछु। हाम्रो चुनाव चाहिँ 16/7/2023 मा भएको थियो। अनि त्यो चुनावमा चुनिएको नवनिर्वाचित ओबी यस प्रकार छन्। सभापति श्री एमके जैसी, भाइस प्रेसिडेन्ट श्री सन्तु कुमार, कोषाध्यक्ष श्रीमती जानकी थापा म, अनि मूल सचिव श्रीमती मिना लिम्बू। 18/7/2023 मा साँझ श्री तामला लोहारको ज्यूको निवासस्थानमा चार्ज ह्यान्डिङ टेकिङ गरियो। त्यस बेलामा रकम 21,230 कोषमा राखेको थियो। 5/3/2024 मा 40,000 युको ब्याङ्कमा फिक्स डिपोजिट गरियो। 28/9/2024 मा मन्दिरको केही कार्यको लागि प्रिन्टरहरू किनियो। दिनाङ्क 23/9/2024 को दिनमा केन्द्रीय मन्दिर समितिसँग संयुक्त सभा राखेको थियो, मन्दिरको महत्त्वपूर्ण विषयहरू लिएर। 3/4/2025 मा अक्षरधामबाट आउनुभएको प्रवचनकर्तासँग संयुक्त सभा राखेको थियो। 11/4/2025 मा प्रवचनको सम्पूर्ण कार्य श्री सन्दीप पौडेल र उनको सहयोगीले भार लिनुभएको। 21/6/2025 शनिबार बिहान 7 बजे एमजीवाई मन्दिर समिति नारीहरू सबै मिलेर 11th International Yoga Day दिवस मनाइयो। 30/7/2025 मा 11 बजे सबै संस्था मिलेर आसाम राइफलको डीजीपीलाई भेट्नु गएको थियो।
16/8/2025 को दिन हरिमन्दिरमा कृष्ण जन्माष्टमी भव्य रूपले मनाइयो। 10/11/2025 मा मन्दिरको विषय लिएर सेन्ट्रलका YMA, MZP, MHEP र MUP सँग YMA office दुईक्वाताङमा भेटघाट भयो। 22/11/2025 मा मन्दिर विषय लिएर संयुक्त सभा राखियो। 11/2025 नयाँ वर्षले परिवारमा सुख शान्ति होस् भनेर स्वामी रामदास महाराजले 2 दिनको कार्यक्रम केन्द्र गोर्खा मन्दिर सञ्चालन समितिको तत्वावधानमा सम्पन्न भयो। 14/6/2026 को दिन रविबार दिउँसो 2 बजे हरिमन्दिर पूज्य शान्ता अच्युतानन्द महाराजले गौ सेवाको दिव्य प्रवचन एवं सत्सङ्ग कार्यक्रमको आयोजन भयो। अनि 21/6/2026 को दिन रविबार बिहान 7 बजे 12th International Yoga Day दिवस मनाइयो। हरिमन्दिरमा हर आइतबार सुचारू रूपले मन्दिर कार्यक्रम राखेको छौँ। दक्षिणा उठेकोबाट 120 चाहिँ दान पेटीमा राखिन्छ, अरू चाहिँ हाम्रो मन्दिरको कार्यको लागि राखिन्छ। मन्दिरको लागि घण्टा, पाला, आरती, घन्टी, पाला, आरती थाली, मजुरो, दियोहरू सबै हामीले सिलचरबाट यहाँ मन्दिरको लागि जुन मन्दिरमा जुन छ त्यो चाहिँ हामीले सिलचरबाट किनेर राखेको हो। मन्दिरको कार्पेट, फ्यान्सहरू सबै पर्दाहरू इत्यादि सबै सामानहरू बजारहरू नारी अनि बजार शाखाका इच्छुक महानुभावहरूबाट प्राप्त भएको हो। यो मन्दिरमा नारीहरूले हर साल भैलो खेल्न गर्छिन्। साथै साथ सबै गाउँवासीहरू मिलेर बेला बेलामा कामदारी पनि गरिन्छ। यति नै हो हाम्रो रिपोर्ट। धन्यवाद।
धन्यवाद बजार शाखालाई। धन्यवाद ज्ञापन डाक्टर कर्ण कुमार छेत्री उपसभापतिबाट उहाँलाई
सबैलाई राधे राधे। यहाँ अध्यक्षज्यूले समयको कमी भन्नुभएछ, त्यही भएर म धेरै लामो बोल्दैन। आज यहाँ आउनुभएको सबै सनातनी भक्तगणलाई मेरो नमस्कार छ, तपाईँहरूलाई स्वागत छ। यसमा विशेष गरेर यहाँ टाढाबाट आउनुभएको, लुम्लेबाट आउनुभएको, यहाँ कोलसीबाट आउनुभएछ, रिङतेकोनबाट, बारेङतेबाट, बल्कुबाट आउनुभएको सबै विशेष गरेर उहाँहरूलाई केन्द्रीय गोर्खा मन्दिर समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसबाहेक ऐतलमा भएका सबै मन्दिर समितिका अध्यक्ष, कार्यकारिणी र भक्तगणहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मन्दिरमा त सबै अटाउँछन्, मन्दिरमा त केही आफ्नो कोही छैन, सानो बालकदेखि लिएर बुढोसम्म सबै अटाउँछन्। यहाँ एमजिवाई पनि अटाउँछन्, सबै छन्, नारी समाज छन्, गोर्खा सङ्घ सबै सबै छन् र स्टुडेन्ट युनियन पनि छन्। सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज अलिकति एउटा अप्ठ्यारो पऱ्यो हामीलाई। आज नै हाम्रो गोर्खा समाज मिजोरामको तिनवटा प्रोग्राम एकैचोटि हुँदै गयो। यो राम्रो दिन भएर हो कि जस्तो उहाँले लेख्नुभएछ, टिकारामज्यूलाई आज मैले पढेँ उसमा के भन्छ वाट्सएप ग्रुपमा, राम्रो तिथि हेरेर गरेको हो कि आपसमा कम्युनिकेसन के भएको होला, मेरो मनको कुरा हो यो। यत्रो ठुलो अब संस्था भनौँ न, यो त अब मन्दिर समिति त पुरै गोर्खा समाजको हो। उहाँले एक महिना पहिले नै पटापटी प्रचार गरिराखेका छन् हाम्रो सेक्रेटरीज्यूले। त्यो थाहा भए भए पनि पछि अचानक इमर्जेन्सी मिटिङ गरे कि कसो गरे हामीलाई थाहै भएन, एकैचोटि आज परेछ। त्यही कारणले यहाँले पनि बार बार भन्नुभएछ समयको कमी छ, त्यही भएर कम्ती बोल्नु भन्नुभएछ। यो त मेरो व्यक्तिगत विचार मात्रै हो, यसमा केही कसैलाई पनि मैले भनेको होइन। र यो आजको यो हाम्रो यो कार्यक्रममा
म धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला बजार नारी समाजहरूलाई। उहाँले यो यहाँ रिसेप्सनको काम गर्नुभयो, साथै अहिले चाय चमिना अहिले हुन्छ, उहाँको प्रबन्ध गरिदिनु भयो। साथै बजारको मिजोराम गोर्खा युथ एसोसिएसनको सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हिजै हाम्रो यहाँ बजार शाखा भनौँ, यहाँ अचानक एउटा मरौपरौ हुँदाखेरि काफी मतलब निकै अप्ठ्यारो परेको थियो। त्यही पनि उहाँहरूले हिजो राति 10 बजीसम्म नै यहाँ कामदारी गरेर यो होललाई पनि सजाइदिनु भयो। उहाँ धन्यवाद दिन चाहन्छु। र साथै यहाँ हाम्रो बजार मन्दिर समितिको अध्यक्ष अनि उनको कार्यकर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। र यसैमा हामीले आफूलाई त बधाई दिने त होइन, त हाम्रो कर्तव्य हो सेन्ट्रल कमिटीको, तर पनि यहाँ हाम्रो जेनरल सेक्रेटरीज्यूले यो वर्षभरिको हाम्रो कार्यक्रम के के कार्यक्रम गरे त्यो राम्रो तरिकाले मतलब उहाँ सुनाइदिनु भयो। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सभापतिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यो हाम्रो यो फाइनेन्सियल रिपोर्टको लागि विशेष गरेर हाम्रो फाइनेन्सियल सेक्रेटरी समीर थापाज्यू र हाम्रो यहाँ ट्रेजररज्यू हुनुहुन्छ रतन कुमारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले अडिट गर्नुभएछ। अघि एउटा अलिकति सभापतिज्यूले अलिकति भुल्नुभयो होला, यो हाम्रो त्यो फाइनेन्सियल रिपोर्ट पछि कसैलाई केही सोध्नु, केही क्वेसनहरू छ भन्नु अलिकति भुल भएछ हामीबाटै। यो त्यसमा केही तपाईँहरूको के विचार छ भन्ने त्यसमा हामी माफी चाहन्छौँ। र हेर्नुहोस्, यो हाम्रो यो बजारको मन्दिर अहिलेसम्म हाम्रो पुरा भएको छैन है। त्यही भएर हामीले आज 100% आफ्नो भनेर यो केही कार्यक्रम पनि गर्नु सकिन्न। अब यसको यो छ, यो जेसस क्लब हो, यसको पनि अनुमति लिनुपर्छ अहिलेसम्म पनि हामीलाई डिआइजीसँग। तर पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आसाम राइफलको सबै पद के भन्छ त्यो अफिसरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एकपल्ट फेरि आज तपाईँहरू यति दूर दूरबाट सबै आइदिनु भयो। आज यसै अहिले रिपोर्टको अनुसार त कति 82 मतलब 82 जना छौँ होला। तर हामीले आशा गरेका थियौँ योपालि त कमसेकम 100 जना त हुन्छ होला भनेर। तर अब आज यस्तै पर्यो, तिनवटा अब उहाँ पनि 11 बजी सुरु गर्ने भयो, अब स्टुडेन्ट युनियनको नि त उहाँ पनि गएका छन्। फेरि 3 बजी अर्को प्रोग्राम छ, त्यही भएर होला कम्ती भयो होला। तर यसमा पनि अब हामीले बुझिदिनु पर्यो। र अन्तमा जति पनि हाम्रो कार्यक्रम भयो, हाम्रो प्रभु ईश्वर परमपिता परमात्माको कृपा र आशीर्वाद नभए त यो हुँदैन थियो। साथै तपाईँहरूको जम्मैको सहयोगले मात्रै यो सम्पन्न भएको। फेरि म अन्तमा एकपल्ट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र साथै अलिकति भुलचुक भयो भने, कसैलाई धन्यवाद दिनु भुलचुक भयो भने माफ गरिदिनु होला। फेरि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। राधे राधे।